गर्दै वर्षौँ कालो कालो रातोको तीखो पीडाले दिन रह।
चाहन्छु उहाँले पूर्ण हलको भाडा चाहिँ उहाँले प्रायोजन गर्दै हुनुहुन्छ, उहाँको लागि एकपल्ट जोरदार ताली, त्यसपछि म नाम भन्छु। व्यक्तित्व, सुन्दर मनको धनी, आजको हलको सम्पूर्ण भाडा प्रायोजन गर्ने विपिन झाँक्री मगर, उहाँलाई खादा लगाएर हाम्रो नेपाली
बेग पर्यो सासै रोकियो। दबाई पाइन ये पाइन ये चोट लाग्यो घाउ पर्यो दबाई पाइन ये आफ्नो ठान्थे तिमीलाई तर। मस्की मस्की हिँडे।
भए भरको देवी देवता भाकेर मन्त्र पढ्नुहोस् त ल।
कन्टिन्यू नाचगानको कार्यक्रम छ। त्यसै कारण सम्पूर्ण दाजुभाइलाई हो हल्ला नगरिकन शान्त तरिकाले बसेर सुनिदिनु होला, हेरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु।
तथा आप्रवासी नेपालीहरूमा गैर नेपाली राजदूतावासको तर्फबाट म नारायण पासवानको हार्दिक नमस्कार टङ्गाउन चाहन्छु।
नेपालको प्रत्याभूति दिनको लागि जो आयोजक कमिटीले यस तीज रङ्गिनमय संस्कृति समूह निर्माण गरेको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै देश तथा विदेशमा रहनु हुने विशेष गरेर नेपाली दिदीबहिनी, आमा बुवा आमा सबैलाई उत्तर उत्तर।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
सांस्कृतिक कार्यक्रम अबको केही बेरमै सुरु हुन गइरहेको छ। कृपया यहाँ हुने महानुभावहरूलाई हार्दिक स्वागत गर्दै बसिदिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
सम्पूर्ण यहाँ उपस्थित रहनुहुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूमा दर्शन नमस्ते, साथै न्यानो अभिवादन एन्ड शुभकामना। यस तीज रङ्गिन विशेषमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको जति पनि यस हलमा उपस्थित हुनेमा यो म कार्यक्रम सञ्चालिका मन्जु परियारको तर्फबाट नमस्ते अनि न्यानो अभिवादन।
सुरुमै थाक्नु भएको त होइन होला। आजको यस कार्यक्रमलाई यहाँ उपस्थित भएर साथ सहयोग गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै आजको यस कार्यक्रम तीज रङ्गीन उत्सव सुरु गर्न गइरहेका छौँ। कार्यक्रमलाई औपचारिक र अनौपचारिक गरी दुई भागमा विभाजन गरिएको छ। कार्यक्रमको पहिलो श्रृङ्खला औपचारिक कार्यक्रमको समापनपछि दोस्रो कार्यक्रम अनौपचारिक हुनेछ।
मायाले भने देखाउन परे देखाउँछु मरे।
श्रीमती तुलसी माया गुरुङबाट।
यसको केही त महत्त्व होला नि त धार्मिक, कि कसो मन्जु म्याडम?
सही हो म्याडम।
केही महत्त्व त होला जस्तो नै लाग्छ। म त्यसको बारेमा थोरै धार्मिक महत्त्वको बारेमा यहाँहरू समक्ष चर्चा गर्न चाहन्छु। It's believed by the Hindu devotees that Teej festival has an ancient legend associated with it. That's Goddess Parvati. Parvati went through rigorous fasting and a penance of 100 years. She took 108 births to be accepted by Lord Shiva in the form of his wife. मलाई लाग्छ त्यही एउटा धार्मिक कारण हो जसले गर्दाखेरि आज पनि हामी यस्तो हर्ष उल्लासका साथ तीज पर्वलाई मनाउँछौँ र still today Teej festival is celebrated to honor Goddess Parvati for her love, true love, devotion and her positive spirits. होइन त म्याडम?
सही हो म्याडम।
सर्वप्रथम आजको यस कार्यक्रम तीज रङ्गीन उत्सव 2079 को शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमकी संयोजक आजको सभापति दिदिबहिनी समुह साउदी अरेबियाकी अध्यक्ष श्रीमती तुलसी माया गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। पक्कै पनि उहाँको अथक प्रयासले नै आजको यो कार्यक्रम सम्भव भएको छ। रामको मोस्ट इन्टेलेक्चुअल पर्सनालिटी बलराम थापा कृपया अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बलराम थापा मैले यहाँ देखिरहेको छुइनँ, उहाँलाई फेरि हामी आसन ग्रहणको क्रम चाहिँ उपस्थिति, हाम्रो अतिथिहरूको उपस्थितिलाई हेरेर निरन्तर गरिरहनेछौँ। म अर्को आसन ग्रहण कार्यक्रमलाई जोरदार तालीले फेरि स्वागत गरौँ यो प्रवासको ठाउँमा। अन्धकारलाई उज्यालोले चिर्दै दीप प्रज्वलन कार्यक्रमको लागि अगाडि आइदिनु हुनको लागि नाम टिपाइदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै गरी नेपाली जनप्रगतिशील मञ्चका प्रतिनिधि हुनुहुन्छ भक्त कार्कीज्यू, कृपया हुनुहुन्छ भने अगाडि आइदिनु होला भक्त कार्कीज्यू। त्यसै गरी प्रवासी नेपाली एकता समाज पानस साउदी अरबका अध्यक्ष कुबेर हुमागाईज्यू, सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्चका अध्यक्ष वसन्त चेन्जी मावाज्यू, आदिवासी जनजाति महासङ्घ राष्ट्रिय समन्वय परिषदका संरक्षक श्री प्रसाद यावाज्यू। ताली ताली। आदिवासी जनजाति महासङ्घ साउदी अरबका संरक्षक हुनुहुन्छ हाम्रो श्री प्रसाद यावाज्यू। उहाँ कार्यक्रमको दोस्रो चरणतर्फ लागौँ म्याडम। अब हामी दीप प्रज्वलनतर्फ लागिरहेका छौँ। दीप प्रज्वलनको लागि नेपाली दूतावास साउदी अरबबाट आजको प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँ क्षेत्रीय जनसम्पर्क अधिकारी नारायण पासवानज्यू, आजको सभापति तुलसी माया गुरुङज्यू, विशिष्ट अतिथितर्फ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद साउदी अरबका सदस्य तेजबहादुर थापाज्यू, एनआरएनए एनसीसी का अध्यक्ष डम्बर यादवज्यू लगायत सम्पूर्ण डायसमा बस्नुभएका अतिथिहरूलाई welcome भन्दै दीप प्रज्वलनको लागि अगाडि आइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले दीप प्रज्वलन कार्यक्रमलाई साथ दिनुहोला।
कृपया तालीको साथ सम्मान गरिदिनु होला।
यसलाई हामीले हाम्रो मातृभूमिप्रतिको जोरदार ताली, जोरदार तालीले आजको दीप प्रज्वलन कार्यक्रम सकिएको सहर्ष जानकारी गराउँछु। प्रवासको ठाउँमा बसेर यसरी हामी सम्पूर्ण नेपाली जनसमुदाय एकजुट भएर कार्यक्रम गर्न पाउनु साँच्चै नै सौभाग्यको कुरा हो हामी सबैको लागि। जोरदार ताली।
यहाँ प्रवासमा साउदी अरब जस्तो ठाउँमा यसरी आएर यसरी सँगै प्रोग्राम मनाउन पाउनु साँच्चै नै गौरवको विषय हो र यो कार्यक्रम यसरी हर्षोल्लासका साथ मनाउन पाइरहँदा मलाई साँच्चै गर्व महसुस भएको छ। आजको यस कार्यक्रम तीज उत्सव 2079 को शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम आयोजना गर्नुभएको छ नेपाली दिदीबहिनी समूह साउदी अरबले। कृपया जोरदार तालीले आयोजकहरूलाई धन्यवाद व्यक्त गरौँ। साँच्चै गर्व र खुसी महसुस त पक्कै हुन्छ, तर पनि राम्रो कमाई, राम्रो अवसरको लागि, रोजगारीको लागि, रोजगारीको सिलसिलामा वैदेशिक रोजगारमा हामी यहाँ आफ्नो परिवार, आफ्नो र आफ्नो परिवारको सपनालाई पुरा गर्नको लागि विदेशमा आएका छौँ भनेर सम्झिँदा कता कता मन चसक्क पक्कै हुन्छ। त्यसमा पनि खाडी मुलुकको यो ठाउँमा आएर विभिन्न विभिन्न कालखण्डमा अकालमा, कालले अकालमा अथवा एक्सिडेन्टल केसेसहरूमा कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ। त्यो साँच्चै नै हामी सबैलाई सुन्दा पनि हामी सबै भावविह्वल हुन्छौँ। हामीले साउदी अरबमा मात्र नभएर खाडी मुलुकमा बाध्यता, रहर होइन बाध्यताले हामी खाडी मुलुक सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जसले काल अकालमा आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूको लागि भनेर 1 मिनेटको मौन धारण समय अवधि छुट्याएको छौँ। माफ गर्नुहोला, 2 मिनेटको मौन धारण। उहाँहरूको चिर आत्माको शान्तिको कामना गर्दै कृपया यथास्थानमा उठेर 2 मिनेटको मौन धारण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु। र यो मौन धारण हामी साउदी अरबमा रहेका नेपाली दाजुभाइ ज्ञात अज्ञात पदमा हामीले नयाँ राजदूत पाएका छौँ। कृपया उहाँलाई जोरदार तालीले यहीँबाट हामीले सम्मान गर्न सक्छौँ। जोरदार तालीले साथ दिनुहोला। हाम्रो नयाँ राजदूत हुनुहुन्छ महामहिम राजदूत नवराज सुवेदीज्यू। नयाँ राजदूत पाउन हामी सम्पूर्ण नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको लागि साँच्चै नै खुसीको कुरा हो। मलाई लाग्छ, मैले आशा गरेको छु नयाँ राजदूत जुन जोस जाँगर र उमङ्गसँग आउनुभएको छ, साउदी अरबमा पाल्नु भएको छ, त्यो सँगै उहाँले श्रमिक सम्बन्धी गुनासो समस्याहरू अझ द्रुत गतिमा अगाडि बढाउनुहुनेछ र यहाँ रहेका भातृ सङ्गठनका प्रवास शाखाका भातृ सङ्गठनहरू, क्रियाशील सदस्यहरू, क्रियाशील सङ्घ संस्थाहरू र मेरो व्यक्तिगत तर्फबाट श्रमिक समस्या समाधानको लागि सदैव तत्पर रही सहकार्य र सहजीकरण गर्नेछु भनेर पनि म यसै मञ्चबाट उद्घोष गर्न चाहन्छु।
दिदीहरू यहाँ अगाडि आइदिनु होला। योगेश राई गायकज्यूलाई पनि आफ्नो ब्याजको लागि।
ताली।
त्यसै गरी अर्को हाम्रो कलाकार हुनुहुन्छ सम्झना मगर, नृत्यमा हुनुहुन्छ, उहाँलाई पनि आफ्नो ब्याजको लागि यस स्टेजमा आउनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को हाम्रो कलाकार हुनुहुन्छ शान्तिमाया तामाङज्यू, उहाँलाई पनि यस
दिदीबहिनी समूहद्वारा सञ्चालित तीज विशेष कार्यक्रमका सभापति तथा दिदीबहिनी समूहका संयोजक श्री तुलसी माया गुरुङज्यू र यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य श्री तेज थापाज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबका अध्यक्ष श्री तेज डमर यादवज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका संरक्षकज्यूहरू, अन्तर संस्था समन्वय समितिका संयोजक श्री कृष्ण पुरीज्यू लगायत मञ्चमा आसन्न सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू तथा आप्रवासी नेपालीहरूमा गैर नेपाली राजदूतावासको तर्फबाट म नारायण पासवानको हार्दिक नमस्कार टक्राउन चाहन्छु। तीजको आसन्न समयमा र आज यो छुट्टीको शुक्रबारे बिदाको दिन पारेर करिब करिब यो खाडी मुलुकहरूमा जहाँ कहीँ तीज विशेष कार्यक्रम मनाइँदै गरेको हामीले विभिन्न सञ्चार माध्यमहरूबाट थाहा पाएका छौँ। यसै सन्दर्भमा साउदी अरबले पनि यहाँका महिला दिदीबहिनीहरू दाजुभाइहरूलाई समेटेर तीज विशेष शुभकामना आदान प्रदान तथा एक आपसमा वर्षभरिका दुःख पीडाहरू बिर्सेर खुसी साटासाट गर्न आउनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा यहाँहरूको सम्पूर्णको सुख सुस्वास्थ्य, दीर्घायु र आगामी दिनमा यहाँहरूको रोजगार अथवा बसाइ सुखद होस् भन्ने शुभकामना व्यक्त गर्दै तीजको पनि विशेष शुभकामना दिँदै मेरो शुभकामना सन्देश यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जोरदार तालीले धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। म उहाँलाई मेरो छोरी जस्तो भएर छोरी भन्न रुचाउँछु र
धन्यवाद। उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य।
विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूज्यू लगायत पत्रकार मित्र र आजको यस हलमा साउदी अरबको विभिन्न तह र कुना काप्चाबाट उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट नमस्ते टक्राउन चाहन्छु। र तपाईँहरू व्यग्र प्रतीक्षामा हुनुहुन्छ कि आजको रङ्गिनमय हरितालिकालाई भव्य र सभ्य रूपमा दिनको लागि सङ्गीतमय बनाउन चाहनुहुन्छ र शुभकामना मन्तव्यलाई लम्ब्याउन पनि चाहिनँ। र अन्त्यमा साउदी जस्तो मुलुकमा नेपालको प्रत्याभूति दिनको लागि जो आयोजक कमिटीले यस तीज रङ्गिनमय संस्कृति समूह निर्माण गरेको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै देश तथा विदेशमा रहनु हुने विशेष गरेर नेपाली दिदीबहिनी आमा बुवा आमा सबैलाई उत्तर उत्तर प्रगतिको शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। Thank you.
Nepali दूतावासका पूर्वी क्षेत्रका दूतावास कर्मचारी नारायण पासवानज्यू, गैर आवासीय नेपाली सङ्घका प्रतिनिधि डमर यादवज्यू र तेज थापाज्यू, म त्यति भूमिका बाँड्न अलि आउँदैन र हाम्रो सम्पूर्ण यहाँ उपस्थित जन सम्पूर्ण संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, व्यवसायी साथीहरू, मेरा प्यारा भाइ बहिनी सम्पूर्णलाई मेरो तर्फबाट आज तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र आज हामीले दिदीबहिनी समूहले यो सानो तीजको लागि एउटा कार्यक्रम चलाइरहँदा उपस्थिति सबै दाजुभाइ दिदीबहिनीहरूमा अनुशासनको पनि एउटा भूमिका निभाउनु पर्छ। तपाईहरूले सबैजनालाई बोलेर अथवा भाषण गरेर जानुभयो भने अथवा नृत्य गरेर गाएर जानुभयो भने तपाईहरूले सुरुमा दुईटा हात मात्रै दिनुहोला। म यो अनुरोध गर्न चाहन्छु, साउन्ड ननिकालिदिनु होला, सिट्ठी नबजाइदिनु होला, किनभने जुनसुकै कार्यक्रममा पनि अनुशासनको पनि एउटा ठुलो भूमिका हुन्छ। त्यसै कारण यो अनुशासनको भूमिका धेरै ठुलो हुन्छ र त्यसमध्ये हामीले त्यो अनुशासनलाई पालना गरेन भने हाम्रो इज्जत रहँदैन। यो देशको मान्छे यस्तो, ऊ देशको मान्छे यस्तो भन्छ। छिमेकी मुलुकहरूले अथवा देख्ने अरू मुलुकहरूको मान्छेहरूले देख्यो भने यो देशको मान्छे यस्तो हो हल्ला यस्तो भन्ने हुन्छ। त्यसै कारण अनुशासनमा बसिदिनु हुन सम्पूर्ण उपस्थितजनहरूलाई म अनुरोध गर्न चाहन्छु। र आज हाम्रो हरितालिका तीजको दिदीबहिनी, स्पेसली दिदीबहिनीहरूको लागि र दिदिबहिनीहरूको लागि भन्दै सहयोग गरिदिनु हुने सम्पूर्ण मेरो प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसै हलमा आज हामीले तीज कार्यक्रम गरिरहँदा अलिकति समस्या आइपर्यो, त्यस कारणले गर्दा दाजुभाइहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु, हल्ला नगरिदिनु होला, शान्तसँग बसिदिनु होला र बाहिर जान आउन नगरिदिनु होला। यदि तपाईँलाई टोयलेट जानु छ अथवा के कहाँ जानु छ भने यतापट्टि साइडमा छ, साधारण तरिकाले जानुहोला, साधारण तरिकाले बोल्नुहोला। म धेरै धेरै यो अनुरोध गर्न चाहन्छु, किनभने हामीले सोचेको जस्तो कहिले पनि हुँदैन र यो हलको क्यापेसिटी भन्दा हामीले धेरै मान्छे बढी भएको छ। त्यसै कारण यो हलमा कार्यक्रम गरिरहँदा हलवालाले, हल ओनरले हामीलाई पटक पटक सुझाव दिएको छ। त्यसै कारण सम्पूर्णलाई धेरै धेरै म अनुरोध गर्न चाहन्छु, एकदम धैर्य धारणा गरी यो कार्यक्रमलाई सफल गरिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र सबैजनालाई यदि नाचगान गर्यो भने यथासित आफ्नो स्थानमा नाचिदिनु होला, आफ्नो स्थानमा बसेर ताली बजाइदिनु होला, यताउता नगइदिनु होला। स्पेसली दिदीबहिनीहरू दाजुभाइहरू एक अर्कामा कुरा गर्नु छ भने आजको दिनलाई स्थगित गरिदिनु होला र अरू दिन पनि तपाईँहरूलाई अहिलेको जमानामा अनलाइनको जमाना छ, जतिखेर पनि तपाईँहरू कुरा गर्नु सकिन्छ। यो कुराको लागि जुन स्थानमा दिदीबहिनीहरू बसिरहनु भएको छ त्यही स्थानमा बस्नुहोला, दाजुभाइ कुन स्थानमा छ त्यही स्थानमा बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यसै कारण अब यो औपचारिक कार्यक्रम सिधेपछि हामीले कन्टिन्यू नाचगानको कार्यक्रम छ। त्यसै कारण सम्पूर्ण दाजुभाइलाई हो हल्ला नगरिकन शान्त तरिकाले बसेर सुनिदिनु होला, हेरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, दिदीबहिनी कसै पनि कोही दिदीबहिनी नाच्दाखेरि म विगतको कुरालाई सम्झाएर अहिले भन्न चाहन्छु। लास्ट गत 20मा आदिवासी जनजातिले कार्यक्रम गर्दाखेरि यहाँ स्टेजमा दिदीबहिनीहरू नाच्दाखेरि दाजुभाइहरू स्टेजमा आयौँ र मैले तल जानुस् भन्दाखेरि हाम्रो मान्छे हो भनेर भन्नुभयो के। त्यसै कारण त्यो हाम्रो मान्छे नाच्छ, हाम्रो मान्छे बच्चा नाच्छ, हाम्रो श्रीमान नाच्छ, हाम्रो छोरी नाच्छ, हाम्रो छोरा नाच्छ, त्यसरी नगइदिनु होला। जुन सीमित मान्छे नाच्ने छ त्यहाँ नाच्नु, अथवा ग्रुपमा नाच्नु छ भने दिदीबहिनीहरू नाच्नुहुन्छ, दाजुभाइ छुट्टै ग्रुपमा नाच्नु होला। यो पनि सुझाव गर्न चाहन्छु। र हामीले जुनसुकै कार्यक्रम गर्दा पनि सिरियल बाई हुन्छ, यो मेरो मान्छेलाई बोलाइन, यो मान्छेलाई बोलाइन भनेर तपाईँहरू दुःखमा नगर्नु। समयले भ्याएसम्म सम्पूर्णलाई पालो दिनेछ। र अतिथिहरूमा पनि यो आयोजक टिमले गल्ती कमी कमजोरी गरेमा म आयोजकको टिमबाट माफी माग्न चाहन्छु। र कोही संस्थाका प्रतिनिधिहरू बोलाउने समयमा नहुँदा अर्कोचोटि आयो आएन भन्ने नै हामीले हेका राख्न पनि धेरै हाम्मे हाम्मे भएको कारण सम्पूर्णलाई गल्ती भएको खण्डमा हाम्रो दिदीबहिनी समूह सम्पूर्ण टिमले तपाईहरूलाई माफी दिन चाहन्छु भन्दै म आजको औपचारिक कार्यक्रम यहीँ समाप्त गर्छु। र अब पालो के को? ह्याप्पी तीजको। सबैजना दिदीबहिनीहरूले ल ठिक छ, मैले अहिले भर्खरै कराउँदैछु, साउन्ड बाहिर ननिकालिदिनु होला भनेर। अहिले भर्खरै साउन्ड बाहिर निकाल्नुहुन्छ, तपाईँहरूले अनुशासन भनेको बुझिसक्नु भएको रहेनछ जस्तो लाग्यो मलाई, होइन? तपाईँहरूले ताली पड्काउनुहोस्, ताली पड्काउनुहोस्। तपाईँहरू नाच्नु इच्छा छ भने आफ्नो यथा स्थानबाट उठेर नाच्नुहोस्, तपाईँको कला देखाउनुहोस्। यदि तपाईँहरू नाच्नै छ, समय गाउनु छ, समय मिलेछ भने हामी स्टेजमा बोलाउँछौँ, तपाईँहरूको नाम इन्टर यता गर्नुहोला। यता एकजना भाइ हुनुहुन्छ, नाम इन्टर गर्नुहुन्छ। त्यसै कारण जुनसुकै आफ्नो कला देखाउनु छ भने नाम दिनुहोला यता। भ्याएसम्म सकेसम्म यो हलमा क्यापेसिटी भन्दा मान्छे धेरै भएको छ, त्यसै कारण हामीलाई समेट्नु गाह्रो भएको छ। त्यसै कारण हामीलाई भन्दा पनि नसुन्ने, हामीले जति भन्दा पनि अब त्यही तिमीले भन्दै गर्छ हामी गर्छौँ भन्ने यस्तो प्रकारसँग नगइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जत्तिकै धेरै कोसेलीहरू छन् यहाँहरू समक्ष बाँड्नको लागि, तर त्यसको लागि भने यहाँहरूले पनि हामीलाई उत्तिकै सहयोग, उत्तिकै सद्भाव, उत्तिकै मर्यादित भएर सहयोग पक्कै गर्नुपर्नेछ भन्ने जानकारी म यहाँहरू सम्पूर्णलाई गराउन चाहन्छु। कृपया र त्योभन्दा अगाडि म एउटा सानो जानकारी, एउटा सानो खुसी, म यसलाई खुसी भन्न चाहन्छु, किनभने यहाँ साउदी अरब जस्तो देशमा छौँ हामी, खाडी मुलुकको साउदी अरबमा कस्तो नियम कानुन कति कडा छ, यति यहाँ यसरी भेला हुनलाई कति अप्ठ्यारो छ भन्ने कुरा हामी सबैलाई पर्ने हुन्छ, किनभने अर्थ बिना धेरै कुराहरू असम्भवै छ भन्छु म। यो हलको भाडा प्रायोजनको लागि हाम्रो एकजना समाजसेवी व्यक्तित्वले रकम म भन्न चाहन्छु, उहाँले पूर्ण हलको भाडा चाहिँ उहाँले प्रायोजन गर्दै हुनुहुन्छ। उहाँको लागि एकपल्ट जोरदार ताली, त्यसपछि म नाम भन्छु। यहाँहरू सबैजना साँच्चै उत्सुक हुनुहुन्छ नाम जान्नको लागि। उहाँ हुनुहुन्छ हाम्रो नेपाली जनसमुदायका असल व्यक्तित्व, सुन्दर मनको धनी, आजको हलको सम्पूर्ण भाडा प्रायोजन गर्ने विपिन झाँक्री मगर। उहाँलाई खादा लगाएर हाम्रो नेपाली दिदीबहिनी समूहका चेलीबेटीहरूले सम्मान प्रकट गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ विपिन झाँक्री मगर। उहाँलाई नेपाली दिदीबहिनी समूह साउदी अरबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र यति भन्दै फेरि म जोड्न चाहे, हामी नेपाली, हामीले कति मर्यादित, कति सभ्य छौँ भन्ने कुरा हामीले साउदी अरब सफल बनाउनको लागि सुन्दर मनका धनीले पनि आर्थिक सहयोग गर्नुभएको छ र उहाँ हुनुहुन्छ मुक्तिराम पौडेल। उहाँलाई पनि जोरदार तालीले सधन्यवाद प्रकट गरिदिनु हुनको लागि यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। र त्यति भन्दै फेरि अब मैले सांस्कृतिक कार्यक्रम हो।
सांस्कृतिक कार्यक्रममा नृत्य लिएर आउनुहुँदैछ बहिनी कला राई। बहिनी कला राई कृपया स्टेजमा आइदिनु होला।
को पीडाले दिन र हप्ता महिना गर्दै वर्षौँ पिरले। कालो कालो रातोको तीखो पीडाले दिन र हप्ता महिना गर्दै वर्षौँ पिरले। Oh no, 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 oh no, no, no. मुटुको बेग बढ्यो, सासै रोकियो, सम्झनामा नयनबाट आँसु पोखियो। मुटुको बेग बढ्यो, सासै रोकियो, सम्झनामा नयनबाट आँसु पोखियो। हाँस्ने खेल्ने दिन गए, रातै गयो। हो दिन र हप्ता महिना गर्दै वर्षौँ पिरले। कालो कालो रातोको तीखो पीडाले दिन र हप्ता महिना गर्दै वर्षौँ पिरले। Oh no, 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 oh no, no, no. चोट लाग्यो, घाउ बढ्यो, दबाई पाइन। आफ्नो ठान्थे तिमीलाई तर माया पाइन। चोट लाग्यो, घाउ बढ्यो, दबाई पाइन। आफ्नो ठान्थे तिमीलाई तर माया पाइन। हाँस्ने खेल्ने दिन गए, रातै गयो। हो दिन र हप्ता महिना गर्दै वर्षौँ पिरले। कालो कालो रातोको तीखो पीडाले दिन र हप्ता महिना गर्दै वर्षौँ पिरले, वर्षौँ पिरले, वर्षौँ पिरले, वर्षौँ पिरले, वर्षौँ। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाए। ऊ जब बोलाउँछे जिस्काउँदै, आँखाहरू सल्काउँछे झिम्काउँदै। ऊ जब बोलाउँछे जिस्काउँदै, आँखाहरू सल्काउँछ झिम्काउँदै, मलाई रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ। झुटो माया।
बुढापाका भेट हुन्छन् पैसाले भन्छन् मलाई। साँझ पख चौतारीमा बुढापाका भेट हुन्छन् पैसाले भन्छन् मलाई। घायल बनाइछे मस्की मस्की हिँडेर जानेले मुसु।
सकियो गेम? सकिभ्या हो? के हुँदैछ?
ल त अब कसले धेरै अङ्गुर आफ्नो बकेटमा खसालेको रहेछ हेरौँ त। ल अब स्टार्ट। खोल्नु त, खोल्नु खोल्नु, गर्नुपर्छ है, गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ। एकछिन है, एकैछिन एकैछिन एकैछिन। Not like that, not like that baby, please come, please come. यहाँ आउँछ एकजना, please please come. One by one टेबलमा गर्ने है, वान बाई वान, ओके। ल यहाँ त कतिवटा रहेछ? ल म आफै गर्छु है त। ल 17 श्री यावा लिम्बुज्यू। ल यता यता अर्को। ल
प्लेटमा यसमा हाल्नु न, ए यसमा हाल्नु, देख्नु पर्यो त। बाबा बाबा, ओके बाबा, काउन्टिङ। साह्रै सबै।
ल अब
ए यसमा त थोरै छ। 3 6 10 10 10।
10। विजय लामा 10।
धनकुमारीको 3 6 9 12 15 17। धनकुमारी 17, 17।
17, Dhankumari 17,
Dhankumari Punmagar 17। ल अब कमलालाई ल्याऊ।
16।
राममाया तामाङ 16।
Other one.
उहाँको यो के नाम हो? के नाम तपाईँको? कमला 8 8 8 8।
Kamala 8, 8 Kamala.
Kamala.
Kamala Khadka 8।
रुको रुको, सबर सबर, विनर तो करने दो,
First second third तिनवटा तिनवटा चाहियो।
विनर करने दो, रुको, सबर करो यार, सबर करो।
सेकेन्ड यावा दाई र अनि धनकुमारी।
फर्स्ट श्री बलराम थापाज्यू फर्स्ट गिफ्ट।
ताली ताली खै ताली।
Where is gift?
यो यति भारी।
पता नहीं किन यति भारी के छ यो भित्र।
आजको गेमबाट चाहिँ फर्स्ट हुनुभएको छ हाम्रो बलराम थापाज्यू र उहाँलाई आजको कार्यक्रमको आयो जसलाई 2 पर्छ उहाँले एउटा गिफ्ट पाउनुहुन्छ सेकेन्डको।
तिमीलाई हिन्दी पनि आउँछ?
ल उहाँहरूले निकाल्दै हुनुहुन्छ है त। बेसरी उफारे पनि जति उफारे पनि जम्मा दुईटा चिर्छ हेर्नु म्याडम। धनकुमारी म्याडमले निकाल्दै हुनुहुन्छ। ल निकाल्नुहोस् निकाल्नुहोस्।
ल ल ल ल
मन्त्र पढ्नु है, मन्त्र।
भए भरको देवी देवता भाकेर मन्त्र पढ्नुहोस् त ल।
ल देखाउनुहोस् त।
जितेर पनि नजित्नु भएको भनेको।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।